Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आजको भिडियोमा चाहिँ मैले थोरै दुःखको खबर अथवा ब्याड न्युज को बारेमा छ हैन। लाइक ट्रम्पको पहिल्यैदेखिबाट चाहिँ अब हिँडेर आएकोहरू इलिगल मान्छेहरूलाई चाहिँ निकाल्ने भन्ने चाहिँ उसको कुराहरू थियो हैन। अनि त्यही अनुसार चाहिँ अहिले चाहिँ अब फर्स्ट लट चाहिँ लगभग 14 लाखजना मान्छे जति चाहिँ उसले देश निकाला गरेछ। लाइक सैनिक हुन्छ नि, आर्मीको प्लेनहरू युज गरेको भिडियोजहरू युट्युबमा आइरहेछ, लाइक नेपाल फर्काउन अथवा विभिन्न देशमा फर्काउनको लागि, किनभने अमेरिकामा चाहिँ संसारको सबै मान्छेहरू आउँछ नि त होइन। अब लाइक संसारको सबै मान्छे भेटिन्छ यहाँनिर। सो नर्मली नेपाल, इन्डिया, बङ्गलादेशहरूको मान्छेहरू, पाकिस्तान, अफगानिस्तान मान्छेहरू चाहिँ प्रायः हिँडेर आउँछन् होइन। अनि उहाँहरूलाई चाहिँ निकालेको न्युज I think 2 दिन जति भयो आएको, which is so bad. अनि के भन्छ, नेपालको चाहिँ फर्स्ट लटमा I think कति 1300जना मान्छे जति पर्नु भएको छ अरे अस्ति नेपालमा फर्किनु भएको, फर्काइएको होइन, जबरजस्ती टाइपको। अनि यो कुरामा चाहिँ अब कस्तो भने, अब एउटा कुरा चाहिँ सबै नेपालीलाई फर्कायो भन्ने हल्लाहरू सुनाइरहेको छ। मलाई उहाँ नेपालबाट नि म्यासेजहरू गरिरहेको थियो, सबैजनालाई फर्काएको कि के हो यता त्यता भनेर। त्यो इलिगललाई मात्रै हो, like I do have PR, permanent resident हो, त्यस्तोहरूलाई चाहिँ केही समस्या हुँदैन, ग्रिन कार्डहरू यता त्यताहरूलाई चाहिँ, जो चाहिँ हिँडेर आएको इलिगल आएको मान्छेहरूलाई चाहिँ समस्या हुने हो होइन। अनि मलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भने, पहिल्यैदेखिबाट क्या यहाँ अमेरिका आएर अब नेपालमा हुँदाखेरि चाहिँ लाइक अमेरिकाको बारेमा केही थाहा नहुँदाखेरि चाहिँ लाइक केही थाहा I don't know भनेर भन्ने जस्तो टाइपको मान्छेहरू जान्छ हिँडेर गएको यता त्यता। मैले चिनेको साथी, मेरो अरुणाको को साथीहरू पनि गएको, साथीको बुवाहरू पनि गएको यता त्यता भन्ने कुराहरू सुन्थेँ होइन। अनि अचम्मै लाग्थ्यो, लाइक 1 करोड चान्चुनसम्म लाएर अमेरिका आएको होइन, लाइक हुनु कुराहरू सुन्थेँ क्या। अनि अब त्यहाँ गएपछि चाहिँ मैले के सोच्थेँ भने 1 करोड तिरेको छ, अमेरिकामा गएपछि ग्रिन कार्डै पाउँछ होला अथवा सिटिजन पाउँछ होला भन्ने मेरो एउटा प्रस्पेक्सन थियो क्या नेपालमा हुँदाखेरि। जब पनि म यहाँ आएँ अनि मान्छेहरू अब मसँग ग्रिन कार्ड छ अलरेडी, र पनि मेरो जिन्दगी कति दुःखको छ, कति सङ्घर्षको छ भन्ने हेर्दाखेरि अनि उहाँ जुन हिँडेर आउने मान्छेहरूले त्यत्रो पैसा तिरेको देख्दाखेरि चाहिँ I don't think त्यो चाहिँ एउटा वर्थ हो है। त्यो चाहिँ एउटा भनौँ न, त्यो वर्थलाई के भन्छ, खालि इङ्ग्लिस युज गर्यो भनेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन। त्यो चाहिँ अब भनौँ न, त्यो 1 करोड तिरेको चाहिँ के भन्छ त्यसलाई, वर्थ छैन क्या यहाँनिर आएर। त्यो अब यहाँ आइसकेपछि नि तपाईँको राम्रो अब सिटिजनहरू अथवा ऊहरू पायो भने त्यो that's like yeah good होइन। तर त्यत्तिकै अब हिँडेर आउँदाखेरि पेपरहरू केही हुँदैन, धेरै गाह्रो छ यहाँनिर होइन। अनि अर्को कुरा ट्रम्पको कुरा गर्नु पर्दाखेरि म ट्रम्पको यो विषयमा चाहिँ अलिकति सपोर्टिभ पनि छु होइन। बिसाइड लाइक कति धेरै मान्छेहरूले दुःख पाउनुभयो हिँडेर आएको कहाँदेखिबाट कत्रो करोडौँ पैसा खर्च गरेर। तर मलाई चाहिँ के लाग्छ भने ट्रम्पले चाहिँ के गर्नु खोज्नु भएको छ भने इलिगल मान्छेहरूको चाहिँ केही पनि डाटा थाहा छैन। अब उनीहरू रेपिस्ट पनि हुनसक्छ कुनै देशको, उनीहरू कुनै देशको अब क्रिमिनल हुनसक्छ, माओवादी हुनसक्छ उनीहरू होइन। अब किनभने अब इलिगल आएको मान्छेहरूको त थाहा छैन नि त उसको हिस्ट्री के छ भनेर। जस्तै म नेपालबाट यहाँ आउने बेलामा त मेरो पहिला सुरु पुलिस रिपोर्ट मागेको थियो फर्स्टमा, अनि जब कि पुलिसले चाहिँ ओके यो मान्छेको चाहिँ कुनै क्राइम छैन भनेपछि मात्रै मेरो डकुमेन्ट अगाडि बढ्छ नि त म आउनको लागि। लिगल मान्छेहरूलाई अब 6वटा सुई लगाइन्छ, जब कि मेरो आउने बेलामा अब मेरो वाइफले मलाई उ गर्दा के अरे स्पोन्सर गरेको छ भने पनि मेरो छाती हेर्छ पहिला सुरुमा, अनि यदि मेरो छातीमा केही दाग लागेको छ भने 6 महिना रोक्छ अमेरिकाले नेपालमै औषधि खानु टिबीको, अनलेस तपाईँको छाती अनि पहिला त कति 4वटा जति इन्जेक्सन लाउँथ्यो होला आउने बेलामा, मेडिकल गर्ने बेलामा, अहिले 6वटा बनाएको छ अरे होइन, रिसेन्टलीको खबर। अनि त्यत्रो गरेर चाहिँ अमेरिकामा लिएर आउँछ नि त, त्यत्रो प्रायोरिटी गर्छ क्या उनीहरूले, ताकि यहाँ रोग नलागोस् एन्ड वगेरा वगेरा। तर अब इलिगल मान्छेहरूको त अब उनीहरूको त केही पनि गरेको हुँदैन, विथ अल रेस्पेक्ट है, मलाई अब त्यो नथिङ अगेन्स्ट उहाँहरूको विरोधमा मलाई केही पनि छैन, तर एउटा ट्रम्पले सोचेको चाहिँ त्यो पनि हो नि त, त्यो पनि मलाई चाहिँ ठिकै लागेको। लाइक उनीहरूले कुनै ठाउँमा गएर मान्छे मारेर होइन भागेर अब हिँडेर आएको नि त हुनसक्छ होइन, क्राइम गरेको, उनीहरूको त केही रेकर्ड केही थाहा छैन, को हो म त उहाँ फलाना हिँडेर आएको भनेर राख्ने कुराहरू त्यस्तो त्यस्तो कुराहरू छ। अनि अर्को कुरा 1 करोड लगाएर 1 करोडभन्दा धेरै पैसा चाहिँ लाग्छ अरे क्या यहाँ अमेरिका आइपुग्नको लागि, अनि हिँडेर। अनि त्यसको बारेमा कतिवटा भिडियोजहरू युट्युबमा पनि छ, म हिँडेर अमेरिका गएको यति पैसा खर्च भयो फलाना ढिम्काना भनेर होइन। अनि त्यो चाहिँ मलाई वर्थ लाग्दैन क्या, लाइक त्यो पैसाले चाहिँ अब लाइक केही नेपालमै गर्न सकिन्छ, बिजनेस गर्न सकिन्छ, अथवा हुन्छ नि एउटा अब त्यत्तिकै पैसा भयो भने त नेपाल जस्तो ठाउँमा त केही नगरिकन पनि वर्षौँ, you know what I mean to say, यहाँ अमेरिकन लाइफ त त्यहीँ मोज भइहालिन्छ होइन। 1 करोड भयो भने ब्याज ब्याङ्कमा राखेर ब्याज खाँदै बस्दा नि इनफ नै हुन्छ। कति आउँछ 1 करोडको एक महिना? दामी आउँछ होला नि पैसा, 40-50 हजार आउँदैन अनि त्यस्तो। सो एनिवे, त्यो एउटा नराम्रो चाहिँ खबर हो, दुःखको खबर हो। अनि अर्को कुरा भनेको चाहिँ मैले सुनेको 14 लाख चाहिँ अस्ति पठाएको, 1 करोड भन्दा पनि बेसी छ अरे, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, म अर्को कुनै भिडियोमा चाहिँ म भनौँला। मोर देन 1 करोड मान्छे चाहिँ, 1 करोडभन्दा धेरै मान्छे चाहिँ हुनुहुन्छ अरे क्या इलिगल होइन, त्यत्रो मान्छेलाई चाहिँ निकाल्दै हुनुहुन्छ अरे ट्रम्पले, which is bad है। अनि अब गुड पनि हो, गुड चाहिँ अब उहाँहरूले अब यहाँ कस्तो छ भने, यहाँ चाहिँ कस्तो भइरहेको छ भने अमेरिकामा चाहिँ धेरै क्राइम होइन, अब एउटा अहिले युट्युब भिडियो भाइरल भइरहेछ, बन्दुक देखाएर क्या एउटा कलेज नेपाली स्टुडेन्ट कलेजबाट आउँदै गर्दाखेरि बन्दुक निकालेर तेर्साएर होइन। So America is not a safe place है, त्यसको बारेमा म छुट्टै भिडियो बनाउँला। अब त्यो क्रिमिनलहरू आइदियो भने त तिनीहरूलाई पनि त एउटा बन्दुक किन्न पाइहाल्छ होइन। अब जहीँ पनि अब तपाईँको माछा किनेको जस्तो, मासु किनेको जस्तो बन्दुक किन्न पाउँछ यहाँ, एउटा सामान्य लाइसेन्स अथवा एउटा सामान्य ऊ हुँदैमा त्यस्तो मान्छेले चाहिँ क्राइम धेरै निम्ताउन सक्छ भन्ने कुरा हो ट्रम्पको पनि, which is not bad. किनभने कुनै पनि देशमा, चाइनामा पनि हामी त्यत्तिकै छिर्न पाउँदैन, उहाँ के इन्डिया त अब मतलब भएन होइन, अब अरू अरू देशमा त त्यसरी मिल्दैन नि त, अनि त्यस्तो हो। So anyway, thank you so much for watching the video. तपाईँहरूलाई केही कुराहरू यसमा जानकारी छ जुन मैले छुट्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला, अनि मैले यसको फलोअप भिडियोजहरू पनि म बनाउने नै छु भन्ने बाचाको सहित आजलाई नमस्ते, धन्यवाद। See you in very next video.